तेरी खुद गर्जी ना धूप चुने।
पनि पर्यो, बिहान पनि पर्यो। अब चार लाउनको लागि के गर्नु पर्यो भने दाइ हैन, क्लच दाब्ने अनि यो गियर छ नि जस्ताको त्यस्तै सिधै पछाडि तान्ने है। हेलो एन्ड नमस्ते एन्ड welcome back, फेरि पनि हाम्रो भिडियोमा स्वागत छ। अनि जहिले म गाडी मात्र सिकाउन जाने होइन, कहिलेकाहीँ यता खोला सोला पनि आउने होइन, कामसाम पनि गर्ने गर्छु सबैतिर। गाडी चाहिँ अलिक दिउँसो दिउँसो होइन आजभोलि, तर म यता खोलातिर चाहिँ भिडियो बनाउन कमै गरेको थिएँ, किनभने म चाहिँ आउन चाहिरहेको हुन्छु। खासै त्यस्तो यता पनि फाइदा छैन। अब यो पनि केही दिनपछि बन्द हुन्छ, अब जमाजमी 8 दिन बाँकी छ। त्यसपछि यो त्रियुगा नगरपालिकाले जम्मै यो खोला नै क्लोज गरिदिन्छ क्या, सिल 3 मन्थको लागि यो पुरै क्लोज हुन्छ। जति पनि यता छ नि चाल्नेहरू गिटी सब क्लोज हुन्छ। अब म पनि यहाँ एकछिन कामसाम गरेर घर गएर खानासाना खाएर फेरि गाडी सिकाउन जानुपर्ने हुन्छ। सो अब काम गर्नु पर्यो म पनि है। भिडियो त यस्तै त्यस्तै हो, लाइक पनि गर्दै जानु, कमेन्ट पनि गर्दै जानु।
ए यार भिडियो अन गरिसक्नु भएको रहेछ त म त झन्डै फेरि।
भिडियो गरेर गर्नु न। खाना खानुभयो तपाईँलाई नि?
एकदम एकदम खाइवरी निस्केको यार। हिजो आउँ भनेको यो टाउको दुखेर रिङ्गटा लाग्ला जस्तो भएर टन्सिल भएर यार हिजो।
हिजो
अनि आज नि यसो भरे भरे निस्क्यौँ भनेको फेरि मौसम चिसो चिसो भएर घरमा बस्न अल्छी लाग्यो अनि यता निस्किदिएको यार।
हामी पनि ब्याङ्क पुगेर आएको अहिले।
अहिले
ठ्याक्कै आएँ, दाइ त पुरा एसीमा मन पसार हुनुहुन्थ्यो।
ए
हिजो यस्तो पसिना निक्लेन उकालो सिक्दा है दाइ तपाईँलाई?
को लागि गएको होइन?
के को लागि गएको?
यो एरिया कति एरियासम्म सुनिन्छ यो वकीटकीबाट?
के
कति एरियासम्म सुनिन्छ, कति किलोमिटर?
ओकीटोकीबाट? त्यो त अब तिनीहरूलाई नै सोध्नुपर्छ।
गाईघाट एरियासम्म सुनिन्छ होला।
गाईघाट एरियाभरि सब खोइ यो के के कनेक्सन गरेको हुन्छ क्या,
तिनीहरूको कहाँ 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 कहाँसम्ममा उनीहरूको कनेक्सन गरेको हुन्छ त्यो एरिया त्यो मात्रै हो।
त्यो एरिया क्षेत्रभरि मात्र सुनिने हो क्या।
अब कतिवटामा कतिवटामा कनेक्सन गरेछ त्यही होइन त।
उता गाडी हेर्नु, खतरा गाडी छ।
मौसम त पानी पर्ला पर्ला जस्तो छ, तर आज त दुईचोटि नै पर्यो होला है, राति पनि पर्यो बिहान पनि पर्यो। अब चार लाउनको लागि के गर्नु पर्यो भने दाइ होइन, क्लच दाब्ने अनि यो गियर छ नि जस्ताको त्यस्तै सिधै पछाडि तान्ने है। ल क्लच दाब्नु त सिधै पछाडि तान्नु हो। ल क्लच छोड्नु पहिला हो, अब स्मुथ भयो नि त।
ए स्पिड
हल्का हल्का मात्र बढाउनु, धेरै स्पिड हिँड्नु हुँदैन सिक्दाखेरि। कति बेला ब्रेक आफूले चाहिँ ब्रेक दाब्न सक्नु पर्यो क्या, हर्न दिनु है। यस्तो अटोवालाहरूले त फनक्क फन्काइदिन्छ, अलिक उता गर्नु हो, सेतोको बिच बिचमा हिँड्नु अलिकति हो, यत्तिकोमा। यताबाट यसो मान्छे झरे पनि केही फरक पर्दैन क्या। यसमा त एउटा सानो एरोप्लेन ल्यान्ड हुन्छ होला है,
हुन्छ नि अनि यो खाली हुनुभन्दा ठुलै हुन्छ नि जहाज। यहाँ चाहिँ एयरपोर्ट बनाउनु पर्ने थियो नि होइन भन त, यहाँनिर क्या करमगाछीमा दामी ठाउँ छ नि।
बोक्सेमा। यो सम्म पनि छ नि त है
सबै एरोप्लेन बनाउने खालको छ क्या यहाँ।
एरोप्लेन,
ऊ परबाट बनाउँदा हुन्छ नि त अनि सही।
सट्टसँग मिलेको पनि छ क्या यो।
वहाँबाट कस्तो दामी छ, उताबाट घुमेर आउँछ होइन, दामी ठाउँ हुन्छ नि। कहाँ लगाएको लगाएको बगाएको थियो कहाँ रे?
के चाहिँ खानु पर्यो? माल आए, माल मगाएको खाउँ, तिनजना खाएर सकिदिउँ। प्रतीक अब बिल फर्याउन गएको छ ऊ स्कुल।
कहाँ गएको?
ल खानु आउनु।